नमस्कार, यो एबी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्यूज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली तर्फको दल दर्ता आजबाट सुरु। दलहरूको सूची मंसिर 24 गते प्रकाशित गरिने। मध्य प्रदेशका मुख्यमन्त्री यादवद्वारा मन्त्री परिषद विस्तार। जनमत, कंग्रेस र एकीकृत समाजवादीका 3 जनालाई मन्त्रीमा नियुक्त। प्रलोपाका नेता जनार्दन शर्मा विरुद्ध गृह जिल्ला रुकुम पश्चिममा प्रदर्शन। खलंगामा कालो झण्डा देखाइयो। वन्यजन्तु संरक्षणमा वन कार्यालय रूपन्देहीद्वारा उल्लेखनीय उपलब्धि हासिल। नियमित अनुगमनको दुर्लभ प्रजातिका जनावरको संरक्षणमा टेवा। र अमेरिकाले सैन्य दबाव बढाएपछि भेनेजुएलाद्वारा सैन्य शक्ति विस्तार। 5000 भन्दा बढीलाई सेनामा नियुक्त।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम स्टिल।
हिमाल, पहाड, तराईलाई एउटै ढिक्कामा जोड्दै नेपाली टायरलाई विश्व सामु चिनाउँदै प्राइम टायर्स जोड्छ जीवन।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालको पहिलो र एकमात्र 60% बढी पकड शक्ति भएको सर्वोत्तम स्टिल।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
खबरको सिलसिला प्रारम्भ गरौं धादिङमा सवारी दुर्घटना सम्बन्धी प्रसंगबाट। मलेखु मुगलिन सडक खण्ड अन्तर्गत बेनीघाट रोडाङ गाउँपालिकाको तिङ्गाङखानी भन्ने स्थानमा दुईवटा बस ठोकिएर दुर्घटना हुँदा केही घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरेर अस्पताल पुर्याइएको प्रहरीले जनाएको छ। धेरैजसो घाइतेको अवस्था सामान्य रहेको छ। विपरीत दिशामा रहेका बसहरू आज दिउँसो करिब 12:15 बजेतिर ठोकिएको हो। बस ठोकिएपछि बसभित्रै फसेका यात्रुहरूको झ्यालका सिसा फुटाएर उद्धार गरिएको प्रहरीले जनाएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी छ। नलिन चोकमा निर्माण गरिएको हेलिपोर्ट निर्माणको भ्रष्टाचार मुद्दामा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी सहित 7 जना विरुद्ध विशेष अदालतमा थुनछेक बहस जारी छ। बहस विशेष अदालतका न्यायाधीश त्रय हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासमा भइरहेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अख्तियार बुधबार अधिकारी सहित 6 जना र परामर्शदाता कम्पनीलाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। उनीहरूमाथि हेलिपोर्ट निर्माणमा 13.5 करोड रुपैयाँ बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप छ। 17.5 करोड रुपैयाँ लागत अनुमानमा तयार गरिएको हेलिपोर्ट हालसम्म पूर्ण रूपमा सञ्चालनमा आएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 15 किलोमिटर पूर्वमा रहेको उक्त हेलिपोर्ट 7 असार 2081देखि व्यावसायिक सञ्चालनको लागि खोलेको भए तापनि अख्तियारले सञ्चालन योग्य नरहेको, असुरक्षित र अनुपयुक्त स्थानमा बिना व्यावसायिक योजना, लाभ लागत विश्लेषणको अस्वाभाविक रकम खर्च गरी निर्माण गरिएको निष्कर्ष निकालेको छ। अख्तियारको अनुसन्धानले बदनियतपूर्ण तरिकाले आयोजना अघि बढाइएको, कानून पालना नगरी अनेकौं प्रक्रियागत त्रुटि भएको र उद्देश्य अनुरूप हेलिपोर्ट सञ्चालनमा नआएपछि सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी भएको पुष्टि गरेको छ। प्रतिवादीमा प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारी, तत्कालीन निर्देशक मुरारी भण्डारी, प्रबन्धक नलविक्रम थापा र उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ रहेका छन्। उनीहरू सबै विरुद्ध जनही 13,57,46,213 रुपैयाँ बराबर बिगो कायम गरिएको छ। अख्तियारले परामर्शदाता गुरुदत्त अधिकारी, अभियन्त्र कन्सल्टिङ प्राली र उक्त कम्पनीका तत्कालीन सञ्चालक विजय थापा विरुद्ध पनि मुद्दा दायर गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम सञ्चालन गरेको छ। आज बिहान 10 बजेदेखि मंगलबार अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीको लागि राजनैतिक दलले दल दर्ताको आवेदन दिने समय सीमा निर्धारण गरिएको छ। समानुपातिक तर्फको निर्वाचनको लागि आवेदन दिएका राजनैतिक दलको सूची मंसिर 24 गते प्रकाशित हुनेछ। यसरी आवेदन दिएका राजनीतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा निर्धारण गरिएको छ। माघ 30 गते भने समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 सदस्य निर्वाचित हुने प्रावधान छ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम छ। उम्मेद्वारीमाथि आगामी माघ 7 गते विरोधमा उजुरी दिने अवधि तोकिएको छ। आगामी माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। माघ 9 गते उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन सक्नेछन्। सोही दिन नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानव अधिकार आयोगले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तप बहादुर मगरले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन प्रस्तुत गरेका हुन्। आयोगले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था अनुसार सो प्रतिवेदन पेश गरेको हो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले शपथ खुवाएका हुन्। शपथ लिएसँगै मुख्यमन्त्री यादवले आजै 3 जना मन्त्री नियुक्त गरेका छन्। मधेसका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले 3 जना मन्त्री नियुक्त गरेका छन्। उनले जनमतका महेश प्रसाद यादवलाई अर्थ, नेपाली कंग्रेसका जंगीलाल राय र नेकपा एकीकृत समाजवादीका कनिष पटेललाई बिना विभागीय मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख कर्णले पद तथा गोपनीयताको शपथ गराएका छन्। कंग्रेस संसदीय दलका नेता यादव यही मंसिर 19 गते सात दलका 77 प्रदेश सभा सदस्यको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। यादवलाई कंग्रेस, जसपा नेपाल, जनमत, तत्कालीन नेकपा माओवादी केन्द्र, लोसपा र तत्कालीन एकीकृत समाजवादीका सांसदहरूले समर्थन गरेका छन्। सत्तारूढ दलहरूले मंसिर 24 गते मुख्यमन्त्रीले विश्वासको मत लिने निर्णय गरेका छन्। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले मंसिर 17 गते राजीनामा दिएपछि मधेस सरकारको नेतृत्व यादवमा आएको हो।
पूर्व मन्त्री समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्मालाई गृह जिल्ला रुकुम पश्चिममा कालो झण्डा देखाइएको छ। माओवादी केन्द्र परित्याग गरेर प्रलोपा गठन गरेका उनलाई आफ्नै गृह जिल्लामा कालो झण्डा देखाएर विरोध प्रदर्शन भएको हो। आज बिहान रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा रहेको मुसिकोट विमानस्थलमा ओर्लिए लगत्तै नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले विरोध जनाएका हुन्। नेकपा माओवादी केन्द्रका पूर्व उपमहासचिव शर्मालाई गृह जिल्ला रुकुम पश्चिममा कालो झण्डा देखाइएको हो। आज बिहान गृह जिल्ला आएका शर्मालाई नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएर विरोध गरेका हुन्। शर्माले नेकपा माओवादी केन्द्रबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका छन्। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग रुष्ट शर्मा नेकपा गठन हुँदा सो पार्टीबाट अलग भएका थिए। शर्माले आज दिउँसो पार्टी कार्यालयमा प्रगतिशील पार्टीको कार्यक्रम राखेको छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका 6 चालिसेमा 7वटा गाडी ठोकिएर भएको दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको मृत्यु भएको छ। मृतक मध्ये एकजना दुर्घटनामा परेको मोटरसाइकल चालक धादिङको थाक्रे गाउँपालिका 6 मादिबेसी बस्ने 59 वर्षीय शेख अली एस छन्। अर्का करिब 35 वर्षीय मृतक युवकको अझै पहिचान खुल्न सकेको छैन। दुर्घटनामा घाइते भएका 70 जना मध्ये 17 जनाको उपचार भइरहेको छ। घाइते मध्ये 17 जनाको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको हो। अरू 51 जना सामान्य घाइते उपचारपछि घर फर्केका छन्। घाइते हुनेमा अधिकांश स्कुल बसमा सवार विद्यार्थी रहेका छन्। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीको हरिवनमा एम्बुलेन्सबाट प्रहरीले लागू औषध गाँजा बरामद गरेको छ। हरिवन नगरपालिका 5 घुर्कौली स्थित हिरालाल टोलमा नेपाल रेडक्रस सोसाइटी रामनगर बहु अर्वाको नाममा रहेको ज 1 च 1558 नम्बरको एम्बुलेन्सबाट लागू औषध गाँजा बरामद भएको हो। एम्बुलेन्सको पछाडिपट्टिको भागमा बोराभित्र लुकाई राखिएको 51 किलो 500 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले एम्बुलेन्स चालक रौतहटको यमुनामाई गाउँपालिका 4 सरू अठा बस्ने 37 वर्षीय सुरेन्द्र राय यादवलाई नियन्त्रणमा लिएको छ। गाँजा एम्बुलेन्स र त्यसका चालकलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। छुट्टै घटनामा लालबन्दी नगरपालिका 11 हिरापुरबाट लालबन्दी 14 नारायण खोलाका 25 वर्षीय गंगा बहादुर वाइबालाई पनि 52 किलो गाँजा सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बंगलादेशबाट भारत हुँदै रोहिंगा मुसलमानहरू नेपाल प्रवेश गर्न लागेको भन्दै पूर्वी नेपालको सीमा क्षेत्रमा सतर्कता बढाउनुको साथै थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण हेडक्वार्टर पाडाजुङ्गीबाट एक सेक्सन टिम सीमामा थप गरिएको हो। मेचीनगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुला सिमानाको फाइदा उठाउँदै गलत मानिस नेपाल प्रवेश गर्ने भएकाले त्यसतर्फ निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको कमान्डमा 8 जनाको संख्यामा पूर्वी नेपाल प्रवेशको गुनासो प्रदेशको पुरानो मेची पुल, भान्सा खोला, तुर्केनी लगायतका आसपासका क्षेत्रमा निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको हो। सशस्त्रको टोलीले मेची पुल सहित दायाँ बायाँ भान्सा खोला, तुर्केनी, नकलबन्दा लगायतका खुला क्षेत्रबाट पैदल भएर नेपाल छिर्ने मान्छेको निगरानी गर्दै आएको छ। भारततर्फबाट नेपाल आउने सबैको परिचय पत्र अनिवार्य हेर्ने गरिएको छ। बंगलादेशीहरू भारतीय नागरिक बंगाली बनेर अवैध रूपमा नेपाल छिर्ने गरेको घटना बेला बेला सार्वजनिक हुँदै आएको कारण पनि पछिल्लो समय नेपालतर्फ आवत जावत गर्नेमा कडाई गरिएको हो।
डिभिजन वन कार्यालय रूपन्देहीले पछिल्लो वर्ष वन्यजन्तु संरक्षण र जैविक विविधताको सम्वर्धनमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। वन्यजन्तु उद्धार, अवैध शिकार नियन्त्रण, आधुनिक प्रविधि मार्फत निगरानी तथा स्थानीय समुदायसँगको सहकार्यको कारण रूपन्देही वन क्षेत्र पछिल्लो समयमा थप सुरक्षित र व्यवस्थित बन्दै गएको कार्यालयले जनाएको छ।
डिभिजन वन कार्यालय रूपन्देहीले विभिन्न स्थानबाट जोखिमपूर्ण अवस्थामा भेटिएका वन्यजन्तुलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्यमा तीव्रता दिएको छ। उपचार आवश्यक परे उपचार व्यवस्था मिलाउने तथा पुनः प्राकृतिक वासस्थानमा फर्काउने कार्यलाई कार्यालयले प्राथमिकताका साथ अघि बढाएको जनाएको छ। वन्यजन्तु संरक्षण र उद्धार कार्यलाई अझ व्यवस्थित र द्रुत बनाउन कार्यालय निरन्तर सक्रिय रहेको कार्यालयको भनाइ छ।
र कुनै कुनै बेलामा हामीले संरक्षित जनावरहरू लाई पुनर्स्थापना गर्दाखेरि चाहिँ हामी राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर राष्ट्रिय निकुञ्जमा पनि पठाउँछौँ। अहिले चाहिँ हामीले खास गरेर रूपन्देही जिल्लाको प्र्याक्टिसमा चाहिँ यहाँ चाहिँ खास गरेर सर्प प्रजाति रेप्टाइल्सहरू, अजिङ्गर, किङ कोब्रा र करेत सर्प, विषालु सर्पहरू चाहिँ नियमित जस्तो नै हामीले व्यक्तिको घरबाट, कार्यालयबाट हामीले उद्धार गरेर ल्याएर त्यसको प्राकृतिक वासस्थान जङ्गलमा लगेर, टाढाको जङ्गलमा लगेर।
उद्धार कार्यदेखि निगरानी प्रणालीसम्म सबै प्रक्रिया व्यवस्थित बनाउँदै लैजाने योजना कार्यालयले बनाएको छ। चुनौती धेरै आए पनि समुदाय, सुरक्षा निकाय र कर्मचारीहरूको समर्पणकै कारण संरक्षणको परिणाम सकारात्मक देखिएको छ। वनरक्षकहरूले पनि जोखिमका बीच निरन्तर जिम्मेवारी निर्वाह गर्दै आएका छन्।
त्यस्तो त कुनै बेला मरेको पनि त्यहाँ पाइन्छ, घाइते एकदम उठाउने अवस्था पनि हुन्छ तिनीहरूको। त्यसपछि हामी त्यहीँबाट कुनै बेला अब गाउँलेबाट मद्दत मागेर अनि त्यो जेसिबीहरू बोलाएर त्यसलाई अब ट्र्याक्टरमा भाडा तिरेर यहाँसम्म ल्याउँछौँ, ट्रिटमेन्ट गराउँछौँ। ट्रिटमेन्ट गराएर प्रायः जसो बाँच्छन्, कुनै बाँच्दैनन्।
कार्यालयबाट हुने नियमित अनुगमनले दुर्लभ प्रजातिका जनावरको अवस्थाबारे समयमै तथ्य प्राप्त गर्न सहयोग गरेको छ।
जन्तु संरक्षण गर्न हामीले जनचेतना जगाउने, प्रचार प्रसार गर्ने र अनि हाम्रा सामुदायिक वन यहाँ 111वटा सामुदायिक वन छ रूपन्देहीमा, साझेदारी वन 2वटा छ। यी वन क्षेत्रहरूमा चाहिँ उहाँहरूले पनि वन्यजन्तुलाई चाहिँ फ्रिली चाहिँ आवतजावत गर्नलाई चाहिँ राख्ने र उहाँहरूले पनि आफ्ना उपभोक्ताहरूलाई चाहिँ त्यसलाई संरक्षण गर्नलाई जनचेतना फैलाउने कामहरूलाई अगाडि बढाउन हामीले अभिप्रेरित गरिरहेका छौँ।
कार्यालयले अवैध शिकार तथा वन्यजन्तु तस्करी नियन्त्रणका लागि नियमित रात्रि दिवा गस्ती, साप्ताहिक सुरक्षा गस्ती, सामुदायिक वन उपभोक्ता समूहहरूसँगको समन्वय गरी संयुक्त अभियान सञ्चालन गर्दै आएको छ। कार्यालयले विद्यार्थी, स्थानीय बासिन्दा र विभिन्न सरकारसँग सहकार्य गर्दै वन तथा वातावरण शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा अजिङ्गर 24, सर्प 10, नीलगाई 7 र अन्य 6 गरी 47 वन्यजन्तु उद्धार गरिएको थियो। यसैगरी चालु आर्थिक वर्षको श्रावणदेखि असोज महिनासम्म 17वटा वन्यजन्तु उद्धार गरिएको छ। एभी न्युज खबरका लागि भैरहवाबाट प्रेरणा बास्कोटाको रिपोर्ट।
बाँके निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका नागरिकहरूलाई वैकल्पिक आय आर्जनको लागि घुम्ती कोष स्थापना भएसँगै उनीहरूले वनजंगलमा आश्रित हुनुपर्ने बाध्यता हट्दै गएको छ। मानव र वन्यजन्तुबीच सहअस्तित्व कायमको लागि कोष प्रभावकारी हुने विश्वास निकुञ्जले लिएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 10वटा वैकल्पिक जीविकोपार्जन समूह रहेका छन्। मध्यवर्ती क्षेत्रभित्रका नागरिकहरूलाई आय आर्जनमा जोड्दै संरक्षणमा उनीहरूको सहभागिता गराउने उद्देश्यले जेडएसएल नेपालले घुम्ती कोष स्थापना गरी उनीहरूलाई वैकल्पिक आय आर्जनतर्फ उन्मुख गराएको छ। वित्तीय साक्षरता सम्बन्धीको ज्ञानले कोष परिचालनमा उनीहरू अब्बल हुने विश्वास लिएको छ।
राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रहरूमा बसोबास गर्ने समुदायहरूमा चाहिँ घुम्ती कोषहरू चाहिँ परिचालन गरिरहेका छौँ, जसले गर्दा चाहिँ त्यहाँको जो चाहिँ समूहको सदस्यहरू हुनुहुन्छ उहाँहरूको वैकल्पिक आय आर्जनमा चाहिँ टेवा पुग्ने हिसाबले यो कोषहरू परिचालन गर्दै गर्दा पनि उहाँहरूको चाहिँ खास गरेर समूहको आर्थिक पारदर्शिता, त्यस पछाडि प्रभावकारी परिचालन र हिसाब किताब विशेष गरेर उहाँहरूको हिसाब किताब लेखा राख्ने सिस्टममा चाहिँ सबल हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
घुम्ती कोष मार्फत तत्काल आय आर्जन हुने क्रियाकलापहरू गर्दै आएका छन्। समूहले प्राप्त गरेको रकमलाई सही तरिकाले समूहसम्म पुर्याउनका लागि अहिले वित्तीय साक्षरता सम्बन्धीको ज्ञान पाएपछि समूहका महिलाहरू सक्षम बन्न थालेका छन्।
झन् हाम्रो गाउँघरमा गएर हाम्रै समूहहरू सञ्चालन गर्नमा एकदमै राम्रो सहयोग पुर्याएको छ। यसले चाहिँ हाम्रो समूहहरूलाई एकदम पारदर्शी तरिकाले हिसाब किताबको लेखा कसरी राख्ने भन्ने कुरामा पनि हामी प्रष्ट भयौँ। बचत के हो, ऋण के हो लगायत लेखा कसरी राख्ने भन्ने कुरालाई हामीसँगै उपस्थित हुने दिदीबहिनीहरूलाई हामी गएर समूहमा सिकाउनेछौँ।
पछिल्लो समय वनमा आश्रित नभएर पनि वैकल्पिक आय आर्जनतर्फका कामहरू गर्न सकिने समूहका सदस्यहरूमा चेतना बढ्न थालेको छ।
पहिला लेखा हामीलाई गर्न एकदम गाह्रो भएको थियो सर। अहिले हामीलाई यो लेखा लिएकोबाट हामीलाई धेरै सजिलो पनि भएको छ।
आर्थिक समृद्धिसँगै परिवारको जीवनस्तरमा आएको सकारात्मक परिवर्तनले वैकल्पिक जीविकोपार्जन समूह ग्रामीण विकासको प्रभावकारी मोडल समेत बन्न थालेका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका 10वटा समूहहरूलाई लेखा व्यवस्थापन सम्बन्धीको तालिम प्रदान गरेपछि यी समूहहरू लेखा व्यवस्थापनमा अब्बल बन्न थालेका छन्। एबी न्युज खबर एचडीका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ।
मनाइँदैछ। विशेष गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका सदस्य राष्ट्रमा यो दिवस मनाइन्छ। सन् 1994 को डिसेम्बर 7 मा आइकाओ स्थापनाको 50औं वार्षिकोत्सवको अवसर पारेर यो दिवस मनाउन प्रारम्भ गरिएको हो। त्यसको 2 वर्षपछि संयुक्त राष्ट्र संघको महासभाले यो दिवसलाई औपचारिक मान्यता प्रदान गरेको हो। अन्तर्राष्ट्रिय हवाई सेवाले विश्वका विभिन्न मुलुकको सामाजिक तथा आर्थिक विकासमा पुर्याएको योगदान, मानव जातिको यात्रालाई सहज बनाउन विश्वव्यापी द्रुत यातायात सञ्जाल निर्माणमा आइकाओको भूमिकाको यो दिवसमा स्मरण गरिन्छ। आगामी 2030 मा दिगो विकास लक्ष्यहरू हासिल गर्ने सन्दर्भमा हवाई सेवाले विश्वका विभिन्न राष्ट्रलाई जोड्ने प्रमुख माध्यम भएकाले यो दिवसको सान्दर्भिकता अझ बढेको आइकाओले जनाएको छ। रूपन्देहीको भैरहवाबाट नजिकै भएर पनि सेवा सुविधाको पहुँचबाट टाढा रहेको रूपन्देहीको मर्चवार क्षेत्रमा आँखाका बिरामीहरूको संख्या भयावह देखिएको छ। शनिबार रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले आयोजना गरेको शिविरमा आँखाको समस्या हुने बिरामी उल्लेख्य देखिएका हुन्। शिविरमा मोतियाबिन्दु भएका बिरामीले समेत आर्थिक अभावमा उपचार नगराएको देखिएको हो।
90% बिरामी चाहिँ मोतियाको हेरे है, 90% भन्दा बढी नै होला र केही 2-4% टेरिजियम मासु जुन पलाएको हुन्छ नि त्यो बिरामीहरू मैले हेरेँ। मेरो विचारमा यो क्षेत्रमा चाहिँ तपाईँको मोतिया यति धेरै देखिनुको कारण चाहिँ प्रोपर स्क्रिनिङ नहुनु हो र जुन गाउँका मान्छेहरू छ उनीहरूको जुन पहुँच हुनुपर्ने हाम्रो मेन धारासँग त्यो पनि अब सडकको कारणले पनि हुनसक्छ, दुर्गम क्षेत्रको कारणले हुनसक्छ होइन, त्यो पनि एउटा कारण चाहिँ मलाई लाग्छ।
लक्ष्य प्राप्त गर्नका लागि हामी रोटरी क्लब सेन्ट्रल लुम्बिनी मिलेर मिनिमम सकिन्छ भने 250 प्लस क्याटरेक्ट अपरेसन, मोतियाबिन्दुको अपरेसन गरौँ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिलेको कार्यक्रम हेर्दाखेरि लगभग लगभग हाम्रो 250 जना यहीँदेखि एउटै एरियाबाट मात्रै पुग्ने जस्तो देखिएको छ। भन्नाले हाम्रो यो एरियामा कति विकराल रहेछ यो मोतियाबिन्दुसँग सम्बन्धित केसहरू धेरै नै रहेछन्। यस सम्बन्धमा सरकारको पनि ध्यान जानुपर्ने मैले आवश्यक देखेको छु।
माने अज्ञानताको कारण त्यो भैरवा टाढा परेको हुनाले यस्तो शिविर यहाँ आउँदा धेरै मान्छेको आँखाको उद्धार भनेको नयाँ जीवन, मान्छेको नयाँ जीवन, मोतियाबिन्दुले आँखा हेर्न नसक्ने मान्छेको आँखाको उद्धार गर्नुको मतलब उसको नयाँ जीवन। त्यो हाम्रो समाजको सबैको भूमिका हो कि हामी जस्तो देखिरहेछौँ हाम्रो बुजुर्ग गरिब तबकाका मान्छेहरू त्यहाँ पैसा दिन नसकेर हो, त्यो यहाँ फ्री भइरहेछ। यसकारण त्यो धेरै मान्छे यसमा लागेर गराउन खोज्यो।
शिविरमा आएका मध्ये 90% भन्दा बढी बिरामीहरूमा मोतियाबिन्दु र केहीमा टेरेजियम अर्थात् मासु पलाउने समस्या पाइएको छ। शिविरमा 600 जना भन्दा बढीले आँखा जाँच गराएका छन्, जसमा अधिकांशमा मोतियाबिन्दुको समस्या देखिएको छ। लुम्बिनी नेत्रालयका अनुसार लुम्बिनी प्रदेशमै मात्र 30,000 बढी बिरामीहरूमा मोतियाबिन्दुको समस्या देखिएको छ।
नेपाली सेना र टेम्के मयुङ गाउँपालिकाको सहकार्यमा वडा नम्बर 6 कोटमा सञ्चालन गरिएको स्वास्थ्य शिविरबाट 443 लाभान्वित भएका छन्। शिविरमा कान, नाक, घाँटी, आँखा समेतका विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूले स्वास्थ्य परीक्षण तथा परामर्श सेवा प्रदान गरेका छन्। त्यस्तै बालरोग, दन्तरोग, स्त्री रोग, सामान्य रोगको जाँच तथा आवश्यक औषधि समेत निशुल्क रूपमा उपलब्ध गराइएको छ।
यो चाहिँ हाम्रो टेम्के मयौँ गाउँपालिका अनि त्यसपछि जिल्ला अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय भोजपुर, नेपाली सेना अनि त्यसपछि हाम्रो आयुर्वेदिक को सहकार्यमा हामीले यहाँनिर शिविर सञ्चालन गरिरहेका छौँ।
आर्थिक अवस्थाले र आफू अशक्त भएको कारणले गर्दाखेरि टाढा टाढा जिल्ला अस्पताल र त्योभन्दा बाहिर गएर उपचार गर्नुपर्ने अवस्थामा त्यो जुन शिविर यहीँ आएर यहाँ सबै बिरामीहरूलाई सबै बिरामीको चाहिँ उपचार भइरहेको छ।
आफ्नो चाहिँ स्वास्थ्यमा परिरहेको समस्याहरू नजिकबाट डाक्टर साहबहरूले हेर्नुहुन्छ। यसले चाहिँ के हुन्छ भने एकदमै गम्भीर प्रकृतिको रहेछ भने सिफारिस गर्ने कुराहरू पनि हुन्छ र सामान्य प्रकृतिको छ भने यहीँ निराकरण हुन्छ।
सहज त हेर्नु न, अब यहाँ 80-90 वर्षका बुढाबुढी छन् नि, उहाँहरूलाई भोजपुर लिएर जानु पर्दाखेरि अब धेर जस्तो त आँखाको अपरेसन गरेको मान्छेहरू हुनुहुन्छ, दाँतको समस्या भएको मान्छे हुनुहुन्छ। यहाँबाट यत्रो वृद्धहरूलाई भोजपुर, अब भोजपुरभन्दा हाम्रो त विकल्प छैन।
गाउँका सर्वसाधारणलाई सहज र गुणस्तरीय सेवा उपलब्ध गराउने उद्देश्यले सेना र गाउँपालिकाको मुख्य साझेदारीमा शिविर सञ्चालन गरिएको हो। शिविर नेपाली सेनाको नेतृत्वसँगै टेम्के मयुङ गाउँपालिका, स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल भोजपुर, सिद्धकाली फार्मेसी, जिल्ला आयुर्वेदिक अस्पताल तथा स्थानीय स्वास्थ्य संस्थाले सहयोग गरेका थिए। सप्तरीका किसान यति बेला धानबाली भित्र्याउन व्यस्त छन्। खडेरी, मलखाद, बिउ बिजनको अभावका बीच जसोतसो खेती गरेका कृषकलाई गत कार्तिकमा परेको बेमौसमी वर्षा अभिशाप बन्यो। धान उत्पादन निकै घटेपछि किसानहरू चिन्तित बनेका छन्।
बडो मेहनतका साथ उब्जाएका धानबाली घर भित्र्याउन किसानहरू अहोरात खटिरहेका छन्। यद्यपि किसानले सोचे जस्तो उब्जाउ भने हुन सकेको छैन।
सरकारसँ समय पर खाद नहि भेटैए, समय पर गेहूँ नहि भेटैए, न धानके मूल्याङ्कन यऽ न चावलके मूल्याङ्कन यऽ, कोनो चीजके किसानके मूल्याङ्कन नहि छै। ताहि लए कऽ समस्या सब दुःख भोगी करऽ पड़ै छै किसानेके। ओते साहस करैवला कोइ नहि छै।
एक त खडेरीको अवस्था, अर्को बेमौसमी वर्षा, जसले गर्दा किसानहरू मर्कामा परेका छन्। हुन त सप्तरीको मात्रै होइन, मध्य प्रदेशकै किसान यति बेला चिन्तित छन्, किनभने उहाँहरूले जोहो गरेर लगाएको धानबाली नष्ट भएको छन्।
हेतै ने गहूँम सीजनमे से आब नहि खाद छै नहि बिया छै, केना की करतै किसान। अखनी धानो जे 2 महीना कटाबलै तऽ ओकरो मूल्यांकन नहि छै, की रेट बेचतै, केना बेचतै, की करतै नहि करतै।
यद्यपि यो धान भित्राएर गहुँ खेती गर्ने तयारीमा रहेका मध्य प्रदेशका किसानहरू यति बेला चिन्तित बनेका छन्। मल खाद र सिँचाइको अभावका कारण पर्खाइमा रहेका छन्। कतिखेर सरकारले किसानको लागि राहतको प्याकेज ल्याउँछन्।
यहाँ सप्तरी जिल्लामा 68,000 हेक्टरमा धान बाली हुने गरेको छ र त्यसमध्ये हाम्रो 75% यसपालिको सुक्खाले गर्दाखेरि 75%मा करिब करिब 51,000 हेक्टरमा रोपाइ भएको थियो र त्यसमध्ये अब अहिले क्षतिको कुरो गर्दाखेरि त्यही 40-50 हेक्टर जुन भएछ, अब करिब करिब 1% पनि पर्दैन होला कि कम नै पर्छ, त्यसरी क्षति भएछ।
हुन त सरकारले पटक पटक किसानलाई आश्वासन मात्रै बाँडेका छन्, यद्यपि हातमा शून्यको गोला मात्रै पाएको छ मध्य प्रदेशका कृषकले। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, बभनगामा, सप्तरी।
बागलुङको मालिका सेवा समाज तेस्रो अधिवेशनले जीवननाथ शर्मा रेग्मीलाई पुनः अध्यक्ष चयन गरेको छ। समाजको आठौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनले उपाध्यक्षमा तेजबहादुर कुँवर र आनन्द प्रसाद रेग्मी, सचिवमा खडानन्द सापकोटा, कोषाध्यक्षमा प्रकाश केसी तथा सहसचिवमा मातृका प्रसाद आचार्य चयन गरेको हो। साधारण सभामा गण्डकी प्रदेश सभाका पूर्व सदस्य इन्द्रलाल सापकोटाले संस्थाले निस्वार्थ भावले समाजसेवामा महत्त्वपूर्ण योगदान दिँदै आएको बताए। कार्यक्रममा पत्रकारिता मार्फत योगदान गरेकोमा एभिन्युज खबरका सहकर्मी राजेश चन्द्र राज भण्डारी, पत्रकार सुभाष आचार्य सम्मान गरिएको थियो। कार्यक्रममा बलराम सापकोटा, संस्थागत विकासमा सहकार्य गर्ने हिमालयन लाइफ इन्सुरेन्सका उपप्रदेश प्रमुख बलराम गौतम र कौशली प्रकाशनलाई सम्मान गरिएको छ। संस्थाले पढाउ अभियान, बिरामी, दुर्घटनाग्रस्त तथा आपद विपदमा परेकालाई सहयोग, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सरोकारवालासँग सहकार्य, ज्येष्ठ नागरिक सम्मान लगायत कार्यक्रम थप्दै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल खण्डको पुल बजार क्षेत्रमा स्तर उन्नति सुरु भएको छ। सूर्य विनायक धुलीखेल सडक अन्तर्गत साँगा धुलीखेल खण्ड विस्तारको क्रममा पुल बजार क्षेत्रमा मध्यबिन्दुलाई लिएर सडक किनारका जग्गाधनीले काम हुन नदिएपछि 1.5 वर्षदेखि स्तर उन्नति रोकिएको थियो। साँगा धुलीखेल खण्डमा 60 र सूर्यविनायक साँगा खण्डमा 45% काम पूरा भएको छ। यो खण्डमा 6 घर भत्काउन बाँकी छ। दाङको घोराही तुलसीपुर 4 लेनको काम धमाधम अघि बढेको छ। अहिले कटिङसँगै माटो फिलिङको काम पनि भइरहेको छ। पहिलो चरणमा गुर्जे खोलादेखि सुरु भएको छ। श्री दिवा वन्दना भगवती जेबीले काम सुरु गरेको छ। घोराहीको डिके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्ती खवासम्म 4 लेन बनाइने गरी सम्झौता भए पनि पहिलो चरणमा गुर्जे खोलादेखि काम भइरहेको छ। 4 लेन सडक स्तर वृद्धिको काम सम्पन्न गर्न 2 अर्ब 53 करोड रुपैयाँ खर्च हुने अनुमान छ। भारतको एक्जिम ब्याङ्कको ऋण सहयोगको ठेका तोडिएपछि अहिले 4 लेनमा मदन भण्डारी राजमार्ग आयोजनाको नयाँ कार्यक्रम अनुसार घोराही तुलसीपुर 4 लेनमा स्तर उन्नति हुन लागेको हो। सडक खण्डको लम्बाई 21.58 किलोमिटर रहनेछ। सडक विस्तार घोराहीको डेके पेट्रोल पम्पदेखि सुरु भएर तुलसीपुरको हात्ती खवासम्म हुनेछ। स्तर उन्नति हुने सडक सहरी क्षेत्रमा 20 मिटर कालो पत्रे र फुटपाथ सहित 30 मिटर कायम हुनेछ। ग्रामीण क्षेत्रमा भने 15 मिटर चौडाइ कालो पत्रे हुनेछ। अबको पालो कृषि खबर। अलैँचीको निर्यात दोब्बरले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 4 महिनामा साउन कार्तिकमा 3 अर्ब 97 करोड 43 लाख 73 हजार रुपैयाँ बराबरको 18,23,000 केजी अलैँची निर्यात भएको छ। गत वर्ष सो अवधिमा 1 अर्ब 90 करोड 11 लाख 23 हजार रुपैयाँ बराबरको 12,06,000 केजी अलैँची निर्यात भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दा निर्यात दोब्बरले वृद्धि भएको अलैँची उत्पादक संघले जनाएको छ। यसपटक अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य बढेर समयमा किसानले बिक्री गर्दा निर्यात समेत वृद्धि भएको संघको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य बढेर प्रतिमन अर्थात् 40 केजीको 1,05,000 रुपैयाँसम्म पुगेको छ। यस वर्ष अलैँचीको उत्पादन 10 देखि 15% बढ्ने अनुमान छ। उत्पादन बढ्दा निर्यात पनि बढेर करिब 8 अर्ब पुग्ने प्रक्षेपण छ। गत वर्ष 7 अर्ब रुपैयाँ बराबरको अलैँची निर्यात भएको थियो। मुलुकभर 20,000 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। त्यसबाट वार्षिक करिब 5,000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। नेपालको पूर्वी जिल्लामा उत्पादन हुने अलैँची Germany, Bharat, Italy, Pakistan, America लगायतका देशमा निर्यात हुने गर्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब यसरी सोचौँ न। नेपाल समाचार पत्र, संवाहक सकारात्मक सोचको। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फको दल दर्ता आजबाट सुरु। दलहरूको सूची मङ्सिर 24 गते प्रकाशित गरिने। मध्य प्रदेशका मुख्यमन्त्री यादवद्वारा मन्त्री परिषद विस्तार। जनमत, कंग्रेस र एकीकृत समाजवादीका 3 जनालाई मन्त्रीमा नियुक्त। प्रलोपाका नेता जनार्दन शर्मा विरुद्ध गृह जिल्ला रुकुम पश्चिममा प्रदर्शन। खलङ्गामा कालो झण्डा देखाइयो। वन्यजन्तु संरक्षणमा वन कार्यालय रूपन्देहीद्वारा उल्लेखनीय उपलब्धि हासिल। नियमित अनुगमनले दुर्लभ प्रजातिका जनावरको संरक्षणमा टेवा। र अमेरिकाले सैन्य दबाव बढाएपछि भेनेजुएलाद्वारा सैन्य शक्ति विस्तार। 5000 भन्दा बढीलाई सेनामा नियुक्त। अबको पालो दुनियाँको खबर। भेनेजुएलामा व्यापक मात्रामा सैन्य शक्ति विस्तार गरिएको छ। अमेरिकाले भेनेजुएलालाई सैन्य दबाव बढाइरहेको बेला राष्ट्रपति निकोलस मादुरोको प्रशासनले 5600 सैनिक विस्तार गरेको हो। अमेरिकाले लागु औषध तस्करी विरुद्ध कारबाही गर्ने योजना अनुरूप क्यारिबियन क्षेत्रमा युद्धपोत विमान परिचालन गरेपछि मदुरोले व्यापक सैन्य भर्ती गरेको बुझिएको छ। वासिङटनले राष्ट्रपति मदुरोमाथि कार्टेल अफ the सन नामक समूहको नेतृत्व गरेको आरोप लगाउँदै गत महिना यस समूहलाई आतंकवादी संगठनको रूपमा सूचीबद्ध गरेको थियो। भेनेजुएलामा हाल करिब 2 लाख सैनिक र थप 2 लाख प्रहरी तैनात रहेका छन्। भेनेजुएलाको यो कदमप्रति अमेरिकाले भने कुनै प्रतिक्रिया दिएको छैन। भारतको गोवाको अर्पोरा क्षेत्रमा रहेको एक रात्रि क्लबमा गैराती ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। विस्फोटमा परी 6 जना घाइते भएका छन्। विस्फोटपछि भीषण आगलागी भएको र त्यसमा परेर उनीहरूको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीका अनुसार हालसम्म 25वटा शव फेला परेका छन्। मृतकमध्ये 14 जना रात्रि क्लबका कर्मचारी, 4 जना पर्यटक रहेका छन्। अन्य 7 जनाको पहिचान खुल्न बाँकी रहेको जनाइएको छ। घटनाबारे जानकारी पाएपछि गोवाका मुख्यमन्त्री प्रमोद सावन्त घटनास्थलमा पुगेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार रात्रि क्लबले अग्नि सुरक्षा नियमहरूको पालना नगरेको पाइएको छ। मुख्यमन्त्री सावन्तले सुरक्षाको नियम व्यवस्था गर्ने क्लब प्रशासन तथा सम्बन्धित अधिकारीमाथि कारवाही हुने चेतावनी दिएका छन्। प्रहरीका अनुसार राजधानी पानाजीबाट करिब 25 किलोमिटर टाढा रहेको क्लब गत वर्षबाट सञ्चालनमा आएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका शान्तिदूतसँग अत्यन्तै रचनात्मक छलफल भएको बताएका छन्। शान्तिदूत स्टिभ विटकफ तथा उनका ज्वाइँ जारेड कुशनरसँग भएको टेलिफोन संवाद युद्ध अन्त्यको लागि सकारात्मक देखिएका बताएका हुन्। रुसले युक्रेन विरुद्धको युद्ध अन्त्य गर्ने कुनै सम्भावित सम्झौतामा कति हदसम्म प्रतिबद्ध रहन सक्छ भन्ने विषयमा छलफल भएको जेलेन्स्कीको भनाइ छ। उता रुसले युक्रेनमाथि थप हवाई तथा क्षेप्यास्त्र आक्रमण गरेको छ। आक्रमणको युक्रेनका युरोपेली संघका सहयोगीहरूले कडा आलोचना गरेका छन्। जेलेन्स्कीले सोमबार बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मर तथा जर्मन चान्सलर फ्रेडरिक मर्ससँग छलफल गर्दैछन्। युद्धपछिको युक्रेनको सुरक्षा सुनिश्चित गर्ने बारे अमेरिकी तथा युक्रेनी अधिकारी बीच भइरहेको वार्ताबारे उनीहरूबीच छलफल हुनेछ। पाकिस्तान र अफगानिस्तानको तालिबान शक्तिबीच फेरि सीमामा झडप भएको छ।
घटनामा अफगानिस्तानतर्फ 4 जनाको मृत्यु भएको र 4 जना घाइते भएको बताइएको छ। पाकिस्तानमा 3 जना घाइते भएको जनाइएको छ। दुवै पक्षले रातभर गोली हानाहान भएको पुष्टि गरे पनि 4 घण्टासम्म चलेको यो झडपको सुरुवात गर्ने दोष अर्को पक्षलाई लगाएका छन्। दुई देशबीचको 2600 किलोमिटर लामो सीमा नजिकै रहेको अफगान सहर स्पेन बोल्डाकका बासिन्दाहरू रातभरि स्थानान्तरण भएका छन्। केही महिनादेखि दुई देशबीच सीमामा झडप भइरहेको छ। अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानले देशभित्र वायु आक्रमण गरेको आरोप लगाएको छ। अबको पालो एभिन्युज at sports. Nepal Premier League NPL दोस्रो संस्करणमा आज समूह चरणको अन्तिम खेल हुँदैछ। समूह चरणबाट नै बाहिरिएका कर्णाली याक्स र जनकपुर बोल्ट्स दिउँसो 3:30 बजे कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भिड्न लागेका हुन्। समूहबाट अगाडि बढ्न नसके पनि दुवै टोली आजको भिडन्तमा जितसहित प्रतियोगितामा सुखद अन्त्य गर्ने दाउमा रहनेछन्। प्रतियोगिताको प्लेअफ समीकरण पूरा भइसकेको छ। Sudurpashchim Royals, Biratnagar Kings, Kathmandu Gorkhas र लुम्बिनी लायन्स प्लेअफ चरणमा प्रवेश गरिसकेका छन्। मंगलबार हुने पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्नेछन्। उक्त खेलको विजेता टोली सिधै फाइनलमा प्रवेश गर्नेछ भने पराजित टोलीले काठमाडौँ र लुम्बिनी बीच हुने। दार्चुलाको घुसा नजिक आज बिहान 8:28 जाँदा धक्का महसुस भएको छ। भूकम्प मापन केन्द्रका अनुसार त्यहाँ 4.6 म्याग्निच्युडको भूकम्पबाट अहिलेसम्म कुनै भौतिक तथा मानवीय क्षतिको जानकारी प्राप्त भएको छैन। नेपाली बजारमा आज छापावाला सुनको भाव तोलामा 200 रुपैयाँ घटेर तोलाको 2,52,200 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको भाव भने तोलामा 50 रुपैयाँले बढेर तोलाको 3,605 रुपैयाँ पुगेको छ। शिक्षा मन्त्री महावीर पुनले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीको प्रस्तावित निवासको डिजाइनप्रति व्यङ्ग्य गरेका छन्। पति पत्नी मात्रै रहेको परिवारलाई विलासी प्रकृतिको निवासको डिजाइन गरिएको भन्दै उनले त्यसको नक्सा कोर्ने इन्जिनियरलाई कारवाही हुनुपर्ने भन्दै व्यङ्ग्य गरेका हुन्। सरकारले हालसम्म 4,65,000 मेट्रिक टन रासायनिक मल आयातको लागि बोलपत्र भइसकेको स्पष्ट पारेको छ। चालु आर्थिक वर्षमा 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने लक्ष्य निर्धारण गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। पदयात्रा पर्यटनको लागि विश्व प्रसिद्ध गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्रमा पछिल्ला 11 महिनामा 2,73,646 विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये 1,15,555 अन्य देशका र बाँकी भारतसहित दक्षिण एसियाली मुलुकका पर्यटक रहेका छन्। उत्तर पश्चिम क्यानाडामा 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। युकोन टेरिटोरीमा मुख्य भूकम्पपछि 3 घण्टाभित्र कम्तीमा 33वटा पराकम्पन आए पनि क्षतिको कुनै विवरण आएको छैन। क्यानाडाका पूर्व प्रधानमन्त्री जस्टिन ट्रुडो र पप स्टार केटी पेरीको सम्बन्धले औपचारिकता पाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केटी पेरीले आफ्नो इन्स्टाग्राम अकाउन्टमा जापान भ्रमणका विभिन्न तस्बिर र भिडियोहरू सेयर गरेपछि दुईजना प्रेममा रहेको विवरण सार्वजनिक भएको हो। सुडानको दक्षिण कोर्डेफान क्षेत्रको कालोगी सहरमा ड्रोन आक्रमण हुँदा एक किन्डरगार्टेनमा प्रहार हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 33 जना बालबालिका रहेका छन्। इन्टर मिलानले शनिबार इटालीको सिरी ए को शीर्ष स्थानमा उक्लिनको लागि कोमोलाई सजिलै 4-0 ले हराएको छ। अन्य खेलमा सुलोले फ्योरेन्टिनालाई 3-1 ले हरायो भने हेलास भेरोना एटलान्टामाथि 3-1 को जित दर्ता गरेको छ।
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न देशभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 2 को साथमा।
Boro Plus Ayurvedic antiseptic cream, परिवारमा बोरो प्लसको जादु।